अझ बोल्छेस्? छोराछोरी छन् भनेर त गोप्य हुन खोज्छेस्। सोच एकचोटि, मञ्जु छेत्रीको लागि कति बोलेको थिएँ भनेर दीपा शर्मा भालु नि। राजा कोही आयो भने क्याच गर, जिमी क्याच गर, कोहीले आउन नदे मुलाहरू मेरो घर। म आफ्नो कमेन्ट आफै हेर्दै हाँस्छु घरिघरि। अहिले मैले यो भोइसहरू अन्त गरेर सुन्दाखेरि लखत्तम हुन्छु, तर आगो बलेको छ साथी हो। त्यो पहिलो भिडियो गएर हेर्नु त, त्यो एमा होइन अर्कोमा गएर यो दीपा शर्मा भालु कतिसम्म बोलेकी थिए, कतिसम्म गरेकी थिए। ओ दीपा शर्मा भालु बेस्या, अमेरिकाबाट डलरको लाडो मुखमा हालेर मञ्जु छेत्रीको छातीमा छोल्न खोज्छेस्, पानी फाल्न खोज्छेस्, त्यो पानी पनि निल्ने हिम्मत गर। अब तँलाई भारी पर्दैछ, तँलाई मैले कानुनमा बुझाउँछु, यही दिन देखाउन तेरो छोरीको बाउ हुँदै होइन, लेखेर दिन्छु दीपा शर्मा भालु। अझ पहिला फोन गरेर मेरो छोरो होइन त बुढो, तपाईँ मेरो बुढो, तेरो बुढो हुँदै होइन, विवाह दर्ता हाल त ल माचिक्ने राडी। दुनियाँका पोइ खोज्दै हिँडेर सुतेर भुँडी बोकेर पोइ बनाएकी होइनस् छोरी पाल्नका आर्दा। है दीपा शर्मा बेस्या, भुलेको छु, एक एक भुलेको छैन। तेरो रग रग भन्थिस् नि, रग रग भनेको यही हो। त बेस्यालाई मेरो आइएमई डिटेल्स निकालेर क्याच। त बेस्याले कतिबाट पैसा खाइछेस्, कतिबाट धुती किछेस्, कतिका पोइको पसिना चुसेकी छेस्, त्यो हेर खोजेँ कि मैले। माचिक्ने राडी दीपा शर्मा बेस्या, ठुलो कुरा गर्छस् अझ अझ अझ। पहिला उता पहिला फोन गरेर यसो यसो बोला, यो यो सोध्छु भनेर म्यासेज गरेको थियो कि के भएको र बहिनी, के भन्छ र दिपाले मलाई त यहाँ फोन गरेर के के भन्दैछ भनेपछि बल्ल यसको फोन उठाएको। चिक्नी तेरो पहिला नचाउन सक्दैनन्, हाम्रो पहिला तैँले नचाइस् थिइनस् मुजी राडी। पहन यति रफ बोल्छु, यति रफ पढ्छु, बरु रफ पढेर लाजकले बरु म मरुला, त रन्डीसँग बदला त मैले एक एक छोड्छु छोड्छु, ज्यानजाला छोड्दिनँ, हेर्दै जा। कम्ता गरेकी थिइस् माचिक्ने राडी डलरको आडमा मलाई। ल हेर त, तेरो बहिनीलाई नि कसो गर्थिस्, घर भन्छेस् जुन तेरो घर नै छैन। मेरो बहिनीलाई कति गाली गरेको थियो भन्थ्यो कि दाइले।
मेरो आमालाई।
ल अन्त आमालाई भात पकाएर खुवाउनुहोस् त कसैको भए त्यसले खुवाइन्छ त।
अनि मेरो आमाले भेटेको छैन।
सुन्नु न भाइ, ओइ बेस्या, तेरो पोइको बोली होइन, यो साउन्ड फरक आयो होला है साथी, रोक्नु ल, इफेक्ट साउन्ड फालिदिन्छु म, यसका पोइको जस्ताको तस्तै साउन्ड ल्याउँछु। ल यसको पोइको जस्ताको तस्तै साउन्ड
ल्याउँछु ल साथी हो। यसले नन्दलाई कस्तो व्यवहार गर्छ,
गाह्रो लाग्छ पेन्ती हिँड्ने तिमीले।
यो कसको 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 रेकर्ड नि छ कि यहाँ फेरि।
कम गाली गरे।
ल
अस्ति पनि मैले जग्गा बेचेँ।
गाह्रो लाग्छ पेन्ती हिँड्ने तिमीले।
फेरि
बहिनीलाई कम गाली गरे।
अनि
गाली गरे।
अनि
सुन्नु
मेरो आमालाई।
अनि अझ आमालाई भात पकाएर खुवाउनुहोस् त कसैको भने त्यसले खुवाइन्छ त।
मेरो आमाले भेटेको छैन।
सुन्नु न भाइ।
ल, मेरो आमालाई भेटेकै छैन भने यो बेस्याले न त मामा न त मामा, न तेरो आमाको भइस, न तेरो मामाको भइस, न तेरो आफन्तको भइस, न घरको भइस। अहिले भन भने बड मजा आयो। एकचोटि फेरि सुन्न मन लाग्छ कि मलाई।
बहिनीलाई कम गाली गरे।
अनि
मेरो आमालाई।
अनि अझ आमालाई भात पकाएर खुवाउनुहोस् त कसैको भने त्यसले खुवाइन्छ त।
मेरो आमाले भेटेको छैन।
सुन्नु न भाइ।
यसले आमालाई भेटेकै छैन साथी हो। यो बेस्याले के भने